नमस्कार तथा स्वागत छ। आज हामी कामिका एकादशी, पापमोचन, कामनापूर्ति र भगवान नारायणको विशेष कृपाको पावन व्रतको बारेमा जानकारी दिनेछौं। श्रावण मासको कृष्ण पक्षमा पर्ने एकादशी तिथिलाई कामिका एकादशी भनिन्छ। सनातन वैदिक धर्ममा एकादशी व्रतको अत्यन्तै ठूलो महिमा रहेको छ। वर्षभरि पर्ने 24 एकादशी मध्ये कामिका एकादशी विशेष रूपमा पाप नाश गर्ने, कामना पूर्ण गर्ने र आध्यात्मिक उन्नतिमा सहायक मानिन्छ। यस एकादशीका आराध्य देवता भगवान नारायण श्री विष्णु हुनुहुन्छ। पौराणिक ग्रन्थहरूमा उल्लेख भएअनुसार कामिका एकादशीको महत्व स्वयं भगवान श्रीकृष्णले धर्मराज युधिष्ठिरलाई बताउनु भएको प्रसङ्ग पाइन्छ। युधिष्ठिरको जिज्ञासालाई शान्त पार्दै श्रीकृष्णले यस एकादशीको कथा र यसको अद्भुत फलको वर्णन गर्नुभएको छ। कामिका एकादशी र नामको अर्थ। कामिका शब्दको अर्थ कामना पूर्ण गर्ने भन्ने बुझिन्छ, अर्थात् श्रद्धा, भक्ति र विधिपूर्वक कामिका एकादशी व्रत बसेमा भक्तका उचित इच्छा, चाहे सांसारिक हुन् वा आध्यात्मिक, पूर्ण हुने विश्वास गरिन्छ। यस एकादशीले विशेष गरी जानेर वा नजानेर भएका पाप नष्ट गर्छ, क्रोध, अहंकार र लोभ जस्ता दोष हटाउँछ, मानसिक शान्ति र आत्मबल प्रदान गर्छ। पौराणिक प्रसङ्ग, श्रीकृष्ण र युधिष्ठिरको संवाद। महाभारतकालमा धर्मराज युधिष्ठिरले भगवान श्रीकृष्णसँग विनम्रतापूर्वक प्रश्न गर्नुभयो, हे माधव, श्रावण कृष्ण एकादशीको नाम के हो? यसको व्रत गर्दा कस्तो फल प्राप्त हुन्छ? युधिष्ठिरको यस जिज्ञासालाई सम्मान गर्दै भगवान श्रीकृष्णले भन्नुभयो, हे महाराज, यस एकादशीको नाम कामिका एकादशी हो। यसको महिमा एक समय स्वयं ब्रह्माजीले देवर्षि नारदलाई बताउनु भएको थियो। यसरी श्रीकृष्णले कामिका एकादशीको कथा सुनाउन थाल्नुभयो।